तानौँ।
तानेर सक्छौ?
हेरौँ, एकदमै डेन्जरै रहेछ हौ। यो घरले चाहिँ एकदमै धेरै आकर्षक देखेको रहेछ यो ठाउँमा। बल्ल बल्ल हाम्रो बाइक पनि शीतल भएर। My God. र साथीहरू, आज चाहिँ म चाहिँ जाँदैछु लेटाङ्को राजारानी भन्ने ठाउँमा दाइसँग। अब के कस्तो छ म तपाईँहरूलाई अपडेट गराउनेछु, हेर्दै गर्नुहोला। See you. हामी लेटाङ जाने बाटो लाग्यो। यो चाहिँ कच्ची रहेछ, जङ्गल रहेछ हल्का, तर ठिकै छ। हेरौँ अब गएपछि के हुन्छ कसो हुन्छ म देखाउनेछु। जङ्गलको बाटो भएर जाँदैछौँ।
होला।
खोला त कति हो कति हो, बगर बगर जानुपर्ने रहेछ। बाइक अटो आउँदो रहेछ, तर बाटो चाहिँ एकदमै अप्ठ्यारो रहेछ। बाटो चाहिँ अलिकति जङ्गल रहेछ, त्यस पछाडि कच्ची कच्ची बाटो रहेछ, तर जङ्गल भएर चाहिँ बाटो चाहिँ शीतल शीतल रहेछ। हेर्नु होला। झोलुङ्गे पुल यता रहेछ बाटोमा त डेन्जर हुन्छ नि। झोलुङ्गे पुल जाने बाटो यस्तोमा बाइक लगेर यहाँ एउटा झोलुङ्गे पुल छ अरे साथीहरू, अनि त्यसबाट चाहिँ जानुपर्ने हुन्छ अरे। म हिँड्दै गर्छु ल। अनि यो झोलुङ्गे पुलमा डर लाग्छ। वाउ, कस्तो राम्रो रहेछ। तर यसमा पनि बाइकले जान्छ अरे, तर पटाउनु चाहिँ सक्नु पर्यो अरे भन्नुहुन्छ। म चाहिँ यहाँ ढोग्दैछु पुलमा, अनि यो पुलदेखि चाहिँ अब हामी जानुपर्ने हुन्छ सरर गरेर जाँदैछ है। म चाहिँ पुल तरेर लेटाङ्को राजारानी भन्ने ठाउँमा जाँदैछु। एकदमै सुन्दर रहेछ यो पुल चाहिँ, अनि लामो पनि रहेछ। यसमा चाहिँ बाइक पनि हिँडाउने गरे रहेछ मान्छेहरूले। तर म चाहिँ अब दाइले बाइकमा हिँड न तिमी पनि भनेपछि मलाई चाहिँ बाइकमा चाहिँ डर लाग्यो क्या साथीहरू, त्यही भएर म चाहिँ अगाडि अगाडि भाग्दैछु क्या। त्यही भएर डर। उता चाहिँ दिपक दाजु चाहिँ आउँदै हुनुहुन्छ, मलाई चाहिँ डर लाग्यो। यस्तो मजाले आउँदै हुनुहुन्छ, यस्तो मजाले, म चाहिँ डर लाग्यो, त्यही भएर उत्रिवरी हिँड्दैछु। Oh my God, very very scary guys. हेर्नु त्यहाँ बाइक अब यस्तो झोलुङ्गे पुलमा कुदाउनु भनेपछि चाहिँ म चाहिँ डर लागेर पुल चुटिन्छ भनेर म चाहिँ आइसकेँ। दाइ चाहिँ तल हेर्नु न, oh my God कसरी ल्याउँदै हुनुहुन्छ। म भएको डरले कामिसकेँ। पछाडि चाहिँ दिपक दाई, मेरो ड्राइभर, हेर्नु होला आजको ड्राइभर आउँदै हुनुहुन्छ। मलाई चाहिँ एकदमै डर लाग्छ क्या झोलुङ्गे पुलमा चाहिँ, त्यही भएर अब चाहिँ हिँड्दैछु। दाइ चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ। एकदमै राम्रो रहेछ ठाउँ चाहिँ, सुन्दर सुन्दर लेटाङ। बाइक चाहिँ दाइले बल्ल बल्ल छिराउनु भयो झोलुङ्गे पुलमा। हेर्नुहोस् है, यत्तिको हिम्मत चाहिँ हुनैपर्छ कि। अब यहाँबाट कसरी जाने हो? म त हुनैपर्छ नि।
यस्तो यतिको फरक भएको भए हुने
अन्त नि अलिकति हल्लाउनु त।
एकछिन अलिक तातियो क्या, तातियो। मुखमा कुदाइ कुदाइ
राजारानी जाने बाटो हो, अनि यो बाटो चाहिँ यस्तो रहेछ। अनि यो बाटोमा देखिएको घर चाहिँ एकदमै मलाई सुन्दर लागेर लिएको। कसको घर पर्यो होला? यदि तपाईँहरू सामु मेरो भिडियो आइसक्यो भने कमेन्ट गर्नुहोला। अनि यो सुन्दर मकैबारी, यो हरियो परियो एकदमै धेरै मनमोहक दृश्य रहेछ साथीहरू, हेर्नुहोला। अनि यस्तोरी घुमाएपछि चाहिँ यतापट्टि चाहिँ पुल रहेछ। पुलमा चाहिँ हामी सबैजना बसिरहेछौँ। बल्ल बल्ल हाम्रो बाइक पनि शीतल भएर स्टार्ट भयो। अघि गरम भइरहेको थियो, बाइक पनि हट हुँदो रहेछ साथीहरू। अनि अहिले चाहिँ उतानौँ,
तानेर बाइक तानेर सक्छौ?
ठेलौँ ठेलौँ म।
पर्दैन, एकछिन होस्।
ए बाटो अप्ठ्यारो छ त भन्दै थियो, भन्नु त। अब चाहिँ दाइले हेरौँ, एकदमै डेन्जरै रहेछ हौ। सबै रोडाहरूदेखि लिएर बाटो भर्खर बनाउँदै रहेछ। यस्तो उकालो पहाडको बाटो हिँड्नु पर्ने रहेछ। राजारानी आउने बाटो चाहिँ त्यस्तो राम्रो चाहिँ छैन रहेछ है साथीहरू, एकदमै गाह्रो रहेछ। तर हाम्रो चाहिँ बाइक भएर सहजै छिर्दैछ। अनि बाटोहरू पनि यहाँ हेर्नु होला, पुरा बनाउँदैछ।
राइडर पनि ओरिजिनल छ नि त।
राइडर पनि फेरि गाउँमा कुदाउनु हुन्छ नि त दाइले पुरा अपलोडहरू, त्यही भएर राइडर चाहिँ अपलोड कुदाउने भएर चाहिँ मलाई अलिकति सहज भइरहेको छ।
राइडर खतरा राइडर हो नि त।
एकदमै धेरै कन्फिडेन्स छ नि त फेरि दाइको त, जस्तो सुकै परिस्थिति आए पनि जोगाएरै लानुहुन्छ क्या मलाई।
बर्तन बनाएर
गाडी होइन, बाइक लडे पनि मलाई चाहिँ लड्नु दिनुहुन्न, त्यत्तिको कन्फिडेन्स चाहिँ छ। त्यही भएर हामी चाहिँ अब उकालो लाग्यो। बाटो चाहिँ यस्तो छ, यस्तो छ, बाटो चाहिँ डेन्जर छ। बाटो ओ हेर्नु न त, राम्रो होला नि त।
यहाँ छ मन्दिर छ,
त्यतै होला ताल पनि, मन्दिर जाने बाटोमै मन्दिर ताल।
मन्दिर ताल यता।
ए अँ, मन्दिर यस्तो पनि ठाउँ चाहिँ राम्रो रहेछ। हामी चाहिँ यहाँ आइसकेको छौँ। अनि यहाँको ठाउँ चाहिँ यस्तो रहेछ। यहाँदेखि तल चाहिँ मन्दिर कि ताल छ अरे। पछि चाहिँ यहाँनिर एउटा सुन्दर के हो राजा रानी त्यो दरबार इन रहेछ, एकदमै सुन्दर रहेछ। अनि यहाँदेखि तल जाँदाखेरि चाहिँ मन्दिर अनि ताल आउँछ अरे।
हेलो
अनि आजको मेरो मेन सहयोगी दाजु चाहिँ यहाँ हुनुहुन्छ।
मान्छे
खै यता हेर्नु त चस्मा लगाएर, वाह कस्तो ह्यान्डसम। कतिजना भाउजू आज पुर्लुक पुर्लुक है। अनि यहाँ चाहिँ आँप पनि फलिरहेको रहेछ साथीहरू, हेर्नु होला। अहिले चाहिँ आँपको सिजन छ नि त, सबैतिर आँप फलेर ढकमक्क भइरहेको छ, हरियो परियो देख्न पाइछ। अनि पहिले भन्दा पनि धेरै नै अहिले चाहिँ पानी छिटो परेर होला खेतबारीहरू पनि रङ्गी चङ्गी देखिरहेको छ। हेर्दै गर्नुहोला मेरो मिनी भ्लग। साथीहरू, जङ्गलको रानी चाहिँ जङ्गलमा आइसकेको छ। यहाँ हेर्नुहोला, एकदमै धेरै प्राकृतिक कुराहरूसँग रमाउने मान्छे परेँ म चाहिँ। त्यही भएर चाहिँ म जङ्गलको रानी भएर चाहिँ म जङ्गलमा घुम्दैछु। आज चाहिँ एकदमै धेरै इन्जोय हुन्छ भन्ने पुरा आशाको साथ म चाहिँ अगाडि लागेँ। साथीहरू, मैले हिँडेको बाटो चाहिँ कस्तो छ भनेर चाहिँ म यहाँ देखाउँदैछु, हेर्नुहोला। एकदमै सुन्दर छ, एकदमै राम्रो छ। तपाईँहरूलाई पनि अब कस्तो छ के छ म भन्छु, अनि मन पर्यो अनि राम्रो छ भने तपाईँहरूलाई पनि आउनुको लागि म अवश्य इन्भाइट गर्ने नै छु। हेर्नुहोला। रानीको ठाउँ नजिक नजिक हुँदै गएपछि चाहिँ तपाईँहरूले यहाँनिर यस्तो ताल पनि देख्न सक्नुहुन्छ। ताल चाहिँ अलिकति मैला हो कि सफा नगरेको हो, त्यस्तै खालको देख्नुहुन्छ यहाँनिर। अनि यहाँ तल चाहिँ सानो एउटा कटेज जस्तो रहेछ, त्यो चाहिँ एउटा पुल जस्तै बनाएको रहेछ। यो चाहिँ राजा रानीको सुन्दर ताल। हेर्नुहोस्, राजा रानीको एकदमै सुन्दर ताल। अनि ऊ यहाँनिर चाहिँ साथीहरू मन्दिर पनि रहेछ। मन्दिर पनि एकदमै सुनसान ठाउँमा शान्त भएर बसिराख्नु भएको रहेछ भगवान् पनि। अनि यो ताल पनि एकदमै राम्रो रहेछ, एकदमै सुनसान रहेछ है। सुनसान चाहिँ एकदमै धेरै मलाई चाहिँ अब यस्तो सुनसान ठाउँै मनपर्छ मलाई चाहिँ प्रायः, शान्त वातावरण। अनि म भन्छ नि हो त्यस्तै कि म पनि वातावरण प्रेमी हो नि त, त्यही भएर यस्तो छ है साथीहरू। ब्याकग्राउन्डमा चाहिँ यो घरले चाहिँ एकदमै धेरै आकर्षक देखेको रहेछ यो ठाउँमा। अनि यो ताल पनि नराम्रो चाहिँ भन्नु मिल्दैन, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। जस आजको यात्रामा चाहिँ त्यस्तो हाम्रो दाजुलाई एउटा भाउ चाहिँ यस्तो उपलब्ध गराइदिनु पर्यो।
यसको साथसाथै यो मान्छे कतिको राम्रो छ कि छैन।
अनि आज हिँडेको हाम्रो यात्रामा चाहिँ रिग्रेट गर्नुपर्छ जस्तो लागेन, किनभने राम्रो छ, यो पनि एकदमै सुन्दर छ। राम्रो राम्रो के त्यो हुन्छ नि, हिलोमा फुल्ने फुल रहेछ, तर त्यो कमल जस्तो फुल रहेछ होइन। तर कमलभन्दा कमलको फुल त फेरि देखिन्छ नि त, अर्कै खालको हुन्छ। त्यो रियल कमल चाहिँ छैन जस्तो। ए ऊ तल कमल पनि फुलेको रहेछ, तर एकदमै सानो खालको रहेछ यो कमल चाहिँ। हेर्नु त कति सानो हो। जे होस् दामी छ है साथीहरू, एकदमै दामी छ। यो ठाउँ भाइरल हुनु मात्रै बाँकी छ है। यो ठाउँ सबैले थाहा भयो भने चाहिँ यो चाहिँ 1-2 मा एकदमै धेरै छिटो भाइरल भएर चाहिँ मान्छेहरूको जमात बढ्छ साथीहरू। अब केही दिन पर्खिनु होला, यो ठाउँ पनि चाँडै नै भाइरल हुने अवस्था छ है, भाइरल हुने अवस्था। ठाउँ चाहिँ एकदमै बबाल, एकदमै बबाल छ ठाउँहरू चाहिँ, सोचे भन्दा पनि राम्रो रहेछ। सबैभन्दा राम्रो चाहिँ यो पोखरीहरू के अझै क्लिन गरेर अनि यहाँ बोटिङहरूको सिस्टमहरू ल्यायो भने चाहिँ दामी, तैपनि राम्रो रहेछ। दाइलाई टिप्नु जाउँ न भन्दा मान्नु भएन, तिमी डुब्छौ भन्नुभयो है।
यहाँ टिप्ने नि अब
यस्तो नजिक रहेछ, यस्तो नजिक रहेछ, हेर्नु त।
म एउटा टिपेछु ल।
ल एकैछिन म पनि टिप्छु। कस्तो दामी हो, मात्ने त हुँदैन होला नि।
के मार्छ
वाह, यतिको फुल चाहिँ हुनुपर्छ क्या साथीहरू।
पर परसम्म टिपेको छ।
वाह, फुलको फुल छैन छैन भनेर हामी एकदमै निराश भएर हिँड्दै थियौँ साथीहरू। हेर्नु न ऊ पर कस्तो दामी रहेछ के कमल फुलेको। तपाईँहरूलाई म जुम गरेर पनि देखाउन सकेको छु, यस्तो राम्रो रहेछ। तर हल्का पिङ्कमा रहेछ, पिङ्कै हुन्छ तर अझै अब कमल त ठुल्ठुलो हुन्छ नि त, त्यस्तो ठुल्ठुलो चाहिँ नदेखिने रहेछ, तर एकदमै सुन्दर रहेछ। कमल यस्तो मजाले फुलेको छैन रहेछ यहाँनिर, कस्तो मजाले फुलेको हौ, तर के गर्नु भेट्नै सकिँदैन।
म जाउँ त, डुबिन्छ।
होस् होस् होस्, यस्तै सुन्दर कुराहरूले भरिएको रहेछ है यहाँ चाहिँ। जति धेरै जति धेरै भिडियो लिए पनि कहिले नगर्ने ठाउँ रहेछ। अनि हावा पनि एकदमै चलिराख्ने, एकदमै शीतल, एकदमै सुन्दर। म चाहिँ एकदमै धेरै इन्जोय गरिरहेको छु विथ this flower. Tree house जस्तै एउटा माथि चढेर जाने रहेछ सायद, यहाँ चाहिँ हावा खानु यहाँ रुङ्ने मान्छेहरू होला। अनि यतापट्टि चाहिँ मन्दिर पनि रहेछ। अनि यहाँ चाहिँ सायद मन्दिरमा मान्छेहरू पूजा गर्नु पनि आउँछन् होला। राम्रो रहेछ। This is Raja Rani भन्छु, अब के हुने राजा रानी नै होला। बोर्ड कतै छ कि हेर्नु पर्ला। यो रुख चाहिँ एकदमै दामी छ है, मेरो पछाडिको रुख चाहिँ। ए रुख चाहिँ होइन, रुखमा भएको ट्री हाउस त भन्नुपर्ने होला नि। जस राम्रो रहेछ, जो सुनसान भएर पनि होला, एकदमै राम्रो, एकदमै सुन्दर। अनि यहाँ चाहिँ मन्दिर रहेछ साथीहरू, यो चाहिँ मन्दिर तपाईँले देख्न सक्नुहुन्छ। अनि यता रुखको फेदमा पनि पूजा गर्नुहुने रहेछ यताको मान्छेहरूले। यहाँको के कस्तो छ त्यहाँ बोर्डमा लेखेको होला, म तपाईँहरूलाई भन्नेछु, हेर्दै गर्नुहोला साथीहरू। यहाँनिर बोटहरू चाहिँ एउटा दुईवटा तिनवटा जति चाहिँ छोडेको रहेछ क्या, खै किन छोडेको, पोखरीको बिचैमा लिएर झारहरू पनि उम्रिसकेको रहेछ, यत्तिकै छोडेर गएको रहेछ। अनि त्यसको छेउछेउमा फ्लावरहरू कस्तो राम्रो फुलेको हेर्नु न, म चाहिँ एकदमै राम्रो लाग्यो। अब मन्दिरमा ढोगिसकेर म पनि अब लागेँ साथीहरू। आजको चाहिँ यस्तै छ भनौँ न, जे होस् एकदमै सुन्दर हरियाली, एकदमै प्राकृतिकले भरिएको एकान्त ठाउँमा रहेछ यो मन्दिर। अनि यो घुम्ने ठाउँहरू तपाईँहरू आउनु चाहनुहुन्छ भने चाहिँ म चाहिँ आउनुहोस् भन्छु, किनभने एकदमै सुन्दर छ। तपाईँहरूलाई एकान्त सुनसान अनि हुन्छ नि आफ्नो समय चाहिँ एक्लै बिताउँछु भनेर सोच्नुहुन्छ भने यो ठाउँ तपाईँहरूको लागि बेस्ट छ है साथीहरू, बेस्ट छ। अब यो फुल पनि जाँदा ओर्दा ओइलिसक्छ होला, यो फुलको पनि अब कहाँ लगेर छोड्नुपर्ने हुन्छ, हेर्नुहोला। सुन्दर छ है, सुन्दर, एकदमै सुन्दर अनि हरियाली हुन्छ।
त्यहाँ जानु नजानु।
लाग्यो साथीहरू, हामी चाहिँ अब राजा रानी, राजा ताल, रानी ताल सबैतिर घुमेर गइसकेको अवस्था छ।
मेरो नक्लेलाई पन्ध्र।
जे होस् राम्रो छ, सुन्दर छ, हरियाली छ, योभन्दा के चाहियो र म जस्तो एकान्त प्रेमीलाई।